बाख्रा चराउँदै गर्नु अधिराज चाहिँ सुतिरहेछ। बिरामी बिरामी अवस्था भन्नुपर्छ है, रुगा लागिरहेको, टाउको दुख्छ भनेर सुतिरहेको थियो। अनि यसको चाहिँ मैले खिचिनँ। अनि म चाहिँ जाँदैछु मैले चाहिँ। घाम नि छैन साथीहरू भन्दा नि अलिअलि घाम लागिरहेछ। अनि एकछिनमा फेरि धुम्म परिजान्छ। के भएको दिन हो। म यहाँ मन्दिरहरूको गोठ चाहिँ पुगिसकेँ, उमेश भान्जाहरूको गोठ चाहिँ। भात खाँदै हुनुहुन्छ।
भात खाएको हो।
आइपुग्यो नि।
किन लाउने भन्थ्यो?
साला दुई दुई भएसम्म गर्न नि मन
आउनु आउनु
पैसा लिएर आउनु 1000 रुपियाँ।
मैसाला मात्रै साथै हिँड्छ भने।
होला नि।
आज केही पनि बिर्सेन होला किन के
हामी चाहिँ जाँदैछौँ मोमो बनाउनु खानु। अहिले चाहिँ हामी चाहिँ बाखोर पुगिसक्यौँ साथीहरू। बाखोर बाखोर आज चाहिँ दिन के रहेछ, हिजो जस्तो घाम लागेको है त।
हामीले के भन्छ हिसाब गर्दैछ।
मासतिर आइपुगिसक्यौँ साथीहरू। यहाँ यसै गइन्छ नवराज दाजुको घर चाहिँ। नवराज दाजुहरूको घर हो यो चाहिँ साथीहरू। कुकुरले हो भन्दैछ। छन् के नि? ए हुनुहुँदो रहेछ।
दाजु नानी ए निनी चाहिँ कता जानुभयो? निनी चाहिँ किन यस्तो भएको छ?
म
मोमो राख्ने ए के गर्नु त?
साग लिएर आउनुभयो।
अनि यहाँ इस्कुस त छ, इस्कुस पनि लगाउनुपर्छ होइन, यति छ।
जम्मा पङ्गावा 850 खाइन्छ नि त पैसा।
राम्रो छ नि।
साग चाहिँ यहाँ भिजाउँछु, मासु चाहिँ त्यही ठुलो डेक्चीमा ल्याइदिन्छु है त।
अनिताले चाहिँ प्याज केलाउँदैछ यतातिर। निसो केलाएर राख्नुपर्छ नि, धोएर फेरि उगाउनुपर्छ। प्याज 4 केजी प्याज है।
कतिखेर चाहिँ रात पर्छ।
नपित नकम छाला माटी नङ्गा नेमेम नकसा एक ठाउँ सानो मका एक दबाईमा किमा मका भाँडा
ल एउटा ल्याइदिनु नि। हाम्रो मासु छाला निकाल्दा निकाल्दै सक्छ कि हो।
सानो कर्दाले मासु छाला छुट्याउनु है।
ल यही हुन्छ, ल भयो नलिनु,
कर्दा यो हुन्छ कि अर्को ल्याइदिउँ?
हुन्छ होला यस्तै।
यही लाग्छ होला हौ।
ल औषधि अर्को भाँडा चाहिँ ल्याइदिन्छु ल।
ल गाह्रो छ हौ छोरी मान्छेलाई यो गर्नु परे। छोरा मान्छे चाहिँ त्यति सिपालु भइँदैन नि त। किमा भएर को काट्ने हौ?
म त झन् काट्नु आउँछ, काट्नुपर्छ नि, जस्तो हुन्छ त्यस्तै नि।
बेच्ने होइन के?
अनि तर मेरो योमा दुईटै क्यामेरा मैले एउटै गर्दैछु। मोमो खाने मासु है, अब हड्डी केला चाहिँ सकिजान्छ क्या हौ।
हड्डी नै रहेछ धेरै जस्तो, हड्डी मात्रै कि क्या छाला।
छाला पनि गर्नै पर्यो। युनिसमा चाहिँ अहिले सुतिरहेछ, भित्र राख्यौँ। म त हेरिरहेको छु क्या भाइ।
म गएको नि त्यहाँ एकछिन जान्छ कि भनेर।
के भन्छ मामाले चाहिँ?
खोइ के हो, म त कुरेको छुइनँ।
हाम्रो बिहानभरि झिझो गरेर नानीले टक्कै दुखायो।
ए तपाईँले फलिसकेको है उँधो।
ओइ नि ऊ दिनु ल मलाई, म नगएको पो।
मलाई नि दिनु न एउटा प्याज काट्ने भाँडा राख्नु के हुन्छ ल यसमै नि त काट्दै किमामै मासुमै घोलिदिँदा पनि हुन्छ ल।
एक ठाउँ राख।
विजयलाई खोज्न भन्छु छैन भन्छ।
नफेर त नभए उठिदिनु लोप्रो
अचार नदिनु, अचार दिनु नि। दबे दबे छ,
गर्नेमा
त्यही त खाइदिउँ, खानुको लागि नै हो। भयो भएन भने लियौँ फेरि। है खो तपाईँलाई चाहिँ एउटा
ल्याउनुपर्छ, खानुपर्छ।
बल्ल बल्लको जिन्दगीमा खारै।
हातमा मात्रै
ल फेरि म त भने मिलाएको छैन हो।
अनि त अन्त सबैले खाने हुने हो नि।
अब चाहिँ मन्जिताले चाहिँ मासु काट्नुहुन्छ अनि म चाहिँ प्याज काट्नेछु।
मेरो मासु, मेरो मासु, म चाहिँ मासुवाली।
मासु हाल्नु।
तपाईँको बिल्ली त दल्ने भयो साप्नुले।
बिल्लीलाई मार्नुपर्छ, भरे केमा पुग्दैन नि, बिल्ली पनि मिसाउनुपर्छ।
ओहो,
ए
यसो नयाँ ऊ खाइदिउँ न।
नयाँ मासु फेरि यही खानु मन लाग्छ है।
ए छिटै मरिजाऊँ न।
तर चारै मरेको होइन, दुःख पाइँदैन।
दुःख पाइन्।
के गर्दैछ नि बा, चकचक गर्दैछ।
फेरि
त्यो पैसा ए हामी चाहिँ सकौँ न।
मरिन्छ बाँचिन्छ, पैसा कमाएर मात्र हुन्छ, भरे साथी मरिगयो भने
त्यही त।
पैसा कसले खाइदिने?
त्यो ऋणहरू चाहिँ कसले तिर्दिने मरिगयो भने?
अब साथमा हुन्छ होला हाम्रो पनि यसो 5-5 लाख त चौटेहरू त हुन्छ होला नि।
अब म नि जिउ खाने नखाने रे फेरि।
नै छोरा
मेरो चाहिँ ऋण कसले तिर्दिने मरे पनि? मेरो बुढालाई बाँध्नु आउँछ होला।
हो नि सबैले नै तिर्नुपर्छ। ए ऊ गर्छ नि तिर्ने त।
यो धुकै हो ढोक्रोहरू
हुन्छ हौ। पखाले।
कि यो पनि उमा डेक्चीमा काट्दा हुन्छ र हौ यो उता। ए भालुको लजमा नभए चाहिँ खाने काटीको चिसो बलुन
फेरि अनिता खुरु खाइ के
ए ग छोड्नु न, छोड्नु, खाँदै गरोस् न, खाओस्
नपुत्यो भने
दुमै मनान्छ।
लुको त्यहाँ माथिभित्र छ, निकालेर खाऊ है।
खाओस् न।
खान्छु हौ, तपाईँ पनि खानु होइन अनि भरे अनि तिर्ने बेला त हामी धेरै तिर्नु हो।
ल खान्छु न म, ऊ गर्छु तिर्ने बेलामा मै धेर तिरौँ ल।
कतिको राख्नु है नाना यो मसिनोमा?
मैले ऊ काट्छु ल, सागको धुन्छु,
ल
हुन्छ।
हात काट्छ र मन अलिक उ गर है ठुली
आफ्नो आफ्नो डिपार्टमेन्ट
आफ्नो आफ्नो डिपार्टमा है।
कता हौ मा फेरि यता कि उता?
अनि खोलाको चाहिँ यो के हो अनि? ए साप्तेन सेन हप्ते हलमा थियो नै होला।
यता यो मुमा पेनो अनि यो मुमा रहेछ।
अहिले हाम्रो उठ्यो भने
बा प्याज चाहिँ ठुल्ठुलो हुँदैछ नि, प्याज कति ठुलो छ यहाँको।
अलिक मसिनो काट्नुपर्छ होला नि त,
कता हौ काट्ने?
भरे फेरि डल्ठालाई तर भरे डल्ला लगाइदिनुपर्छ।
मसिनो यत्तिकै हुन्छ होला।
होला त्यही साइडमा राख्दैन हुन्छ होला।
अनिता पनि गोठतिर निस्किगइन्।
मेरो साथी भयो, साथी त नजिकमा
गोठतिर नि हो।
तर त हामीलाई सम्झिँदैन त।
भेटिँदैन है लु अहिले त। के भन्नुभएको अरे
अस्ति लिनु है आलुहरू काँक्राहरू भनेको त केटी त अनुहारै ल्याउँदैन।
म है ल कहिले?
अस्ति भनेको चाहिँ बिर्सिगनु भयो कि?
ए आजको लागि?
होइन नि, खान आउनु है भनेको नि लिनु। काँक्राहरू लिनु आउनु है भनेको के, अनि आउनु भएन नि भनेको।
ए होइन के पानी अस्तितिर पर्दै थियो नि त, अहिले झर्छु नि म फेरि। तपाईँको भग जति आलु टाक्टुक बोकेर ल्याउँछु।
साँच्ची नै हो नि, नानीको कपडा धुँदा
कोही कपडा धुँदा आफ्नो धुनै भ्याइँदैन साथी।
नानीको
नानी धुँदै
अघि नाना यहाँनिर थिएँ यहाँ आउनु है ढोको सफा।
के प्लास्टिक के
ए झनै कुहिन्छु
हजुर नानीलाई हेर्नु है।
के बजाउनुहुन्छ होला?
केमा यहाँ फेरि उसले काट्नुहुँदैछ काकीले, मैले चाहिँ नानी उठेर काटिनँ, थोरै बाँकी थियो।
हे भगवान्, ए हामी यहाँनिर के त्यो टिकटक अहिले भयो त।
यहाँ उसले आशिका र ए आशिका अरे के भन्छ अनिता राईले चाहिँ
ए भगवान्,
त्यो बनमालाको पिठोको मोमो बनाइ खानुपर्ने कस्तो हुन्छ नि।
अच्छा है त्रिपुल है।
यहाँ हाम्रो काकी चाहिँ रुनुहुँदैछ काकाको सम्झनामा।
ए बुढा छिटो आउन।
हाम्रो निनी यहाँ पिठो मुछ्नुहुँदैछ, पिठो मुछ्नुहुँदैछ।
ऊ दुई जेनको र होला। करेलाको व्यापार भने ल ल यहाँ एक डल्लो यहाँभित्र छ।
निनी चाहिँ आधै मुछिसक्नुभयो, हामी फेरि यहाँ थोरै मुछ्नुहुँदैछ।
छोरो त्यसो नगर।
फेरि यहाँ हाम्रो काकीले चाहिँ सब्जी काट्नुहुँदैछ, साग, रायो साग।
कहाँदेखि ल्याउनु भएको नाना र साग चाहिँ?
काकीले चाहिँ यहाँ सब्जी काट्नुहुँदैछ, रायो साग।
यो चाहिँ
यो पनि मिसाउने हो हामीले चाहिँ। सब्जी यहाँ हाम्रो यस्तो दामी छ।
यस्तो राम्रो साग। फेरि डिस्कातिनु न यो
ए नहसाउनु न, सबैको उस्तै छ नि।
कोनि यति राम्रो यो अप्सरा हो नि त।
कता हो छोरी? आज देउता बिग्रेछ बिहानदेखि, के भयो?
बस सन्चो छैन। ए
ए साथीहरू, हाम्रो चाहिँ यहाँ मोमो मसला अनि मिट मसला
हुन्छ होला हौ नाना, प्याज त हेर्नु त।
हो।
ओ हुन्छ होला मान्छे।
काकीले चाहिँ यहाँ किमा उसिन्दैछ,
तर किमा चाहिँ आज धेरै जस्तो उ गर्छ हाम्रो।
म मसला पोलेर ल्याइदिन्छु है।
अहिले पखाने। अनि त्यसले चाहिँ यहाँ गर्दैछ मिट मसला। हट्टी के लाउँदा यो पिक्यो नि।
ए युनिसमा
मोमो मसला पनि लगाइदेऊ न अन्त।
न ए नानीलाई त लु हेर्नु बाबा घर हो तिम्रो फोन।
हाम्रो मोमो चाहिँ यो मोमो मसला,
मोमो मसला
मोमो मसला कति भएको छ?
कति हालेको?
एउटा यो यहाँ लगाइदिउँ है।
एउटा।
यो
हजुर।
यहाँ नानी गोठाला अहिले चाहिँ युनिसमा र साप्तिन छैन होला कि
अब फेरि बिराली पछि पछि हो।
बिल्ली त उयो हो। युनिसमा चाहिँ खेल्दैछन् अनि पर चाहिँ मोमो बनाउँदैछन्। आमामा युनिसमा यता यता युनिसमा नमस्ते साप्तिन।
अनि भूतै भू
अनि यो नानीको लबरले बाँधेको कि त्यो कस्तो खुसी खेल्दैछ कि। के के गरिसकिन्थ्यो होला।
हाँसिदिन्छ ल।
मम्मी
पिठो चाहिँ सेसे
पछि ठुलो भए चाहिँ सघाउँदैनन् होला नि।
छोरो मान्छेले के सघाउँछ,
अनि के अहिले चाहिँ खुबको काम गर्नु खोज्छ नि त केटाकेटी, छोरा न छोरी पछि ठुलो भएपछि चाहिँ गर है भन्यो भने गर्छु नि होइन भन्दै हिँडिहाल्यो होला।
छोरा न छोरी।
हाँसिदिन्छ।
लक्ष्मी काकी चाहिँ साह्रै ठुलो ठुलो हुन्छ भन्दैछ।
ने
मोमो पाएको
बुनले फोहोरहरू खाएको लडेको। अहिले मोमो पाएको भर्खर यहाँ हामी त बनाउँदैछ यहाँ नानीहरूले के गर्नु नदिएर यहाँ को को खेल्ने? मलाई पैसा देऊ न 1 लाख भन्छ खेला।
कहाँ खेल्ने अरे तिमीहरू?
डर्दै हेर न।
भयो होला है त्यो त।
अब यो निन्दे बसाउनु छ, तिमीले खिच न। यो खिचामानको मात्रै यता मात्रै देख्दैछ। बिनी हो भन नि हो।
खाता है।
लास्टमा धुवाले नै भयो। यो धुवा चाहिँ अनि यहाँ डढेर डढेर आगो न उ गरेको।
घिनलाग्दो भयो क्या तिमीहरूको आगो।
सेने।
कहाँ नि ऊ तेल यहाँ ढल्ने तेल
अन्त हिँड्छु।
बाहिर लैजाउनु पर्ने त्यसलाई, यहाँभित्र त्यसले त
यहाँ हेर कसो कसो र यस्तो गर्ने रोमान्टिक।
बाहिर हेर हौ बहिनी।
कसको माला हो यो चाहिँ?
यसको पनि देऊ।
अब लग कसको माला हो?
यो अचार लगा त तैँले यहाँ उमा त्यो
केमा? छैन।
म त मेरै खाजा खान्छु।
बहिनी के सोसीको न टोसीको तुई त्यो तेरो थाल छोरीको
माया झन्
दिउ साह्रै छुरी।
मम्मी मलाई नफुटेको नफुटेको दिनु।
गेर्रै दुख्छ हौ के भएको मेरो त।
ए तेरिका छेम्माङ चाहिँ
मैले त मेरै
ए के हो प्याक प्याक पुक पुक। अब साथी मोमो खानु मन लाग्यो भने खोटाङ्गे रैनीहरूले बनाएको पो त हो।
यहाँ
दिउ माथि निकाल अर्को।
म तपाईँले यतिको छोएको थिएँ त।
म भुन्टिन्छु भने थाहा छैन के के हो।
म भन्छ अर्को म भन्छ अर्को हुनुहुन्छ नि।
सातो भयो।
ठुलो साउने रहेछ है पुचुकुले। अझ मोमो ठुल्ठुलो भयो नि।
अर्को हुन्छ।
छैन म
ए दुईटा खायो भने
दुई
दुईटालाई चाहिँ एकै ठाउँ।
होइन थाहा पाएन त एउटा।
अचार सफी सोसीको दुई कि अन्त रुमसँग दुई कि।
ऐमैहरू एउटा दिनु न, साह्रो खान्छ
आइमाई भन्नु माइमा भयो भन्छ।
ल ल
होला। ऐमैहरू
कहाँबाट आयो नि कपाल
छेमे के गर्नु हौ यसलाई चाहिँ?
छोडिदिनु नि, के गर्नु खोजेको?
फ्याँकिदिनु न उल्टो।
यहाँ
यहाँ प्लेट दिनाले दिन्छु ल।
ल
के उम्रै मागेको दिउ होला हौ कि केमा आएको?
अलिक बिस्तारै खा।
खाऊ खाऊ छोरी खाऊ।
एउटा दिउ।
लु यता
यता लक्ष्मी आन्टी।
होला माजु। यो निस्मालाई एउटा
तपाईँहरूको त्यो सङ्घाल्नु है, सङ्घाल्नु।
मकमको लडाउँदै थियो होला हौ।
हुन्छ।
मोमो चाखिहालौँ न केटी हो।
खानु है, खानु है।
माथि काठबाट एउटा निकाल त यहाँनिर एउटा पिरा
हुन्छ। पिरा तान्नु है, कसले पुगेको छैन।
दुईटा ले न जाई।
सानो मेका कि म उ गरिहाल्नु पऱ्यो।
हुन्छ हौ।
उ गरेर
खानु नि दिदी।
ने काम त कस्तो छ।
आत्तेरी भन्नु नि।
के भयो खडा जस्तो
लन्चमा गर्नु पऱ्यो।
ए के कुन छ नि दिउ फेरि
जुन चाहिँ भए पनि दिनु।
दिउ खानु खोजेको रहेछ, म चाहिँ बुझ्दिनँ।
खानु न।
सानो म मोमो नि आफ्नो छोराको भाषा आफै बुझिँदैन है।
हो ल
हिजो बेलुका समाचारमा मैले सुनेको।
छोरी
अचानक।
यसले दिउ त हेर्न खा।
देऊ ने थाहा त थाहा न पऱ्यो निस्मालाई पनि लगाइदेऊ।
म छ यहाँ
मम्मीले खायो भने सातवटा खायो।
एकछिनमा सबै फुटेछ है मोमो त।
खाने बेला बोल्नु हुन्न क्या।
हामी चाहिँ मोमो खाँदैछौँ बनाएर पनि, कोही कता कोही कता।
कोही कता कोही कता।
लाठी बुद्धि छैन।
आज खायो दुईजना दुईजना कुन खानु
मान्छे चिलायो भने त उलो।
ठुलो पो हुन्छ त।
म नखानै नि।
छैन नि यहाँ।
नुन लागेको छैन के लागेको छैन।
यो चाहिँ उल्टा हाल्नु हो क्या?
ठिकै छ त यतिको। छ नि है, खानु नि तपाईँहरू।
भयो न।
उल्टा हाल्नुभयो मम्मी।
त्यहाँ चाहिँ म त्यो निकै अब म त्यो थिएँ। त्यहाँ केमा खाने त म एकछिन?
हामीले किन खान्छ अब अगाडि।
अब आज चाहिँ हामी चाहिँ यहाँ नवराज दाजुहरूकोमा मोमो खानु आएर नि बनाएर नि खाइसक्यौँ साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै।